नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 60 पढ्दैछौँ। 60मा छ कुल्लजा फोम भनेको श्रमिकहरूको लागि बिमा। मुहसे थ्यान यागिमिका के बारे गरिएको कुरा हो। पोहमगुम नेदा बिमा रकम बुझाउनु, नाफी फादानीको नि बुझाउनु। ए म हरेकको एक एकवटा एन्सर छ, एन्सर सहित त्यसको पढ्ने तरिका पढाइ बुझाइदिन्छु है। छनुन म चाहिँ थाउमदारे अर्को महिना खोयाङे थोराखालकम निदा म गाउँ फर्किन्छु। फेङ्गी फ्य छया प्लेन खर्च। अब त्यो प्लेन खर्चको एन्सर हो 4 खुइकुक फियोङ फोम। यो दुईटा रिलेटेड शब्दहरू। अब म यहाँ थोरै जोड्न जान्छु। कुनै पनि विदेशी कामदारले कोरिया प्रवेश गरिसकेपछि 80 दिनभित्र एकै किस्तामा प्लेन खर्च बापत बिमा बुझाउनुपर्छ। त्यो पछि फर्किँदाखेरि दिन्छ। त्यो कुनै पनि विदेशी कामदारले अनिवार्य गर्नै पर्छ। त्यसलाई भन्छ खुइखुक फियोङ फोम, प्लेन खर्च बिमा भन्दा हुन्छ, अथवा प्लेन खर्च बिमा लगायत अन्य विभिन्न उद्देश्य फर्किँदाखेरि उद्देश्यको लागि खर्च गर्ने बिमा। एन्सर हो 4। नम्बर 2, यी फोहमुन यो बिमा रकम चाहिँ हाङ्गुगिन पुनमा नानिरा कोरियन मात्र होइन कि वैगुगिन कोलोजा काजी विदेशी कामदारहरूसम्म मोदु खाइफेयानु भनेको कोरियन अथवा विदेशी कामदार सबैले दर्ता गर्ने बिमा हो। छिल्योपिगा चोकुमान थुल्गो यो बिमा गरेको छ भने उपचार खर्च थोरै मात्रै लाग्छ अनि वर्षमा एक पटक निशुल्क स्वास्थ्य परीक्षण पनि हुन्छ। त्यो कुन बिमा हो भन्दाखेरि एन्सर हो 1 वैर्यो भोम स्वास्थ्य बिमा, अर्को नाम हो खङ्गाङ भोम नागरिक स्वास्थ्य बिमा। यो दुवै पक्ष विदेशी कामदारले पनि स्वदेशी कामदारले पनि गर्नुपर्छ। नम्बर 3, सबै किन अरूको अर्थ भन्न तल आउँदैछ। 3 छिनान्तारे गत महिना इरुल हादागा सोनखारागुल मानी थाछस्मिदा औँलामा धेरै चोट लाग्यो। हेसाएस फाल्सेङहान सागोरास कम्पनीमा देखा परेको भएको दुर्घटना भएकोले गर्दा। अब सुन्नु, कम्पनीमा दुर्घटना भयो भने कुन बिमाले हामीलाई सुरक्षा गर्छ भने एन्सर हो 3 सान्जी फोहम औद्योगिक दुर्घटना बिमा। यो रोजगारदाताले गरिदिने बिमा हो। यो बिमाले चाहिँ कम्पनीमा काम गर्दा चोटपटक लाग्यो अथवा मृत्यु भयो भने यो बिमाबाट के त सुरक्षित हुन्छ अथवा यो बिमाबाट दाबी गर्न सकिन्छ। नम्बर 4, यी फोहमुन यो बिमा चाहिँ वृद्ध भयो अनि दुर्घटना आदिबाट इरुलहाल सबसुल्ते काम गर्न नसक्दाखेरि फादुन उइमिरो भनेको लिने एउटा अर्थमा खाइफेयाहानुन फोमिदा दर्ता गर्ने बिमा हो भने यो बिमा चाहिँ अब विदेशीहरूको हकमा यदि कोरिया सरकार र विदेश जो E9 सेवाबाट E9 भिजाबाट कोरिया जाने राष्ट्रहरू छन् उनीहरू बिचमा सम्झौता छ भने विदेशीलाई पनि दिन्छ, एकै किस्तामा दिन्छ। त्यो हो एन्सर 4 कुङमिन योङ्गुम फोम भनेको नागरिक पेन्सन बिमा। कोरियनहरूले अनिवार्य गर्नुपर्छ। यदि विदेशीहरूको हकमा चाहिँ के हो त लागू गरिएको छ भने गर्नुपर्छ। 5 यी फोहमुन यो बिमा चाहिँ साहबजुगा खाइफे छुनुन फोहमुरो रोजगारदाताले गरिदिने बिमा हो भने इरुल हादागा थाछिगना, अब माथिकै कुरा दोहोरियो, काम गर्दा चोटपटक लाग्यो, रोग लाग्यो भने अनि हस्पिटल खर्च अनि बिदाको तलब आदि चाहिँ के हो त यो बिमाबाट पाइन्छ। एन्सर हो सान्जे भोम औद्योगिक दुर्घटना बिमा। 6 यी फोहमुन यो बिमा चाहिँ वैगुगिन कोलोजागा विदेशी कामदारले फान्दुसी खाइफेहानुन फोहमुरो अनिवार्य दर्ता गर्नै पर्ने बिमा हो भने साब छेहेगा आनिन भनेको औद्योगिक दुर्घटना नभएर बाह्य कारणले दुर्घटना भयो, रोग लाग्यो, मृत्यु भयो भने आफू अथवा आफन्तहरूले के हो त पाउने बिमा हो। अनि त्यो बिमा लाइफ इन्सुरेन्स कसले गर्छ भने विदेशी कामदारले नै गर्नुपर्छ। यो कम्पनीसँग सम्बन्ध छैन बाह्य कारणले। एन्सर हो 3 साङे बोम बाह्य दुर्घटना बिमा। 7 इमगुम छेबुल भनेको तलब हनन, तलब हनन भनेको काम लाउनु, पैसा नदिनु। यो रोजगारदाताले गर्ने बिमा हो। यदि रोजगारदाताले काम लगायो पैसा दिएन भने यो बिमाबाट दाबी गर्न पाइन्छ र बढीमा 200 भनेको 220 लाखदेखि 45 लाख वनसम्म पाइन्छ।
एन्सर हो 1, फोजोङ फोम भनेको तलबको जमानत बिमा। र तपाईहरुले बुझ्नु भएको छ, मैले क्लासमा भनिसकेको छु, कुनै पनि विदेशी नागरिक होस् या स्वदेशी नागरिक होस्, पहिलो महिनाको तलब 45 दिनभित्र दिइसक्नुपर्छ। यदि 45 दिनमा दिएन भने 46 दिनबाट कानुनमा जाने अधिकार हुन्छ। यदि रोजगारदाताले तलब काम लगायो पैसा दिएन भने तलब हननको लागि मुद्दा लाउन पाइन्छ। मुद्दा लगायो भने बढीमा के हो त? 20 लाखदेखि 45 लाख वनसम्म भुक्तानी दिलाउँछ। त्यो हो फोजोङ फोम, तलबको जमानत बिमा। 8, यी फोहोमुन यो बिमा चाहिँ खुलो ख्याक साङे भनेको श्रम सम्झौता अनुसारको, इम्गुमुल खिजुनुरो भनेको तलबको मापदण्ड अनुसार मेवल हरेक महिना थेजिकुमुल साहबजुगा भनेको थेजिकुम भनेको अवकाश भत्ता चाहिँ रोजगारदाताले सामसङ 화재 भनेको सामसङ बिमा कम्पनीमा नाफिफे भनेको तिरेर एक वर्ष काम गरिसकेपछि कामदार अवकाश हुँदाखेरि अथवा त्यहाँबाट निस्केर जाँदाखेरि पाउने बिमा हो। क्लासमा भनिसकेको छ यो बारे। यदि एक वर्ष काम गर्यो भने उसलाई अवकाश बापत दिने पैसालाई के हो त? विदेशीहरूलाई चाहिँ के भन्छ? स्वदेशीहरूलाई चाहिँ थेजिकुम भन्छ, विदेशीहरूलाई चाहिँ छुलगुक माङ्गी भोम भनेर भनिन्छ। छुलगुक माङ्गी बोम भनेको घर फर्किँदाखेरि एउटा अवकाश स्वरूप दिने पैसा। यसको सिमिलर हो थेजिकुम। 9, किगानी कुन्नेको समय सकेर नारारो छुलगुक खाल्ते आफ्नो देश फर्किँदाखेरि फिएङ्गी फ्यो खुइफाल मोक्चकुरो प्लेनको टिकट किन्ने उद्देश्य अनुसार विदेशी कामदारले स्वयं आफै गर्ने बिमा हो। अघि माथि पढिसक्नुपर्छ। एन्सर हो 2, खुइखुक फियोङ फोङ प्लेन खर्च बिमा। 10, त्यही कुरा दोहोरियो फेरि। यी फोहोमुन वेगुगिन कुलोजागा छिकछप खाइ फेहानुन फोहोमिदा स्वयं त्यसपछि हामी हेरौँ यी फोम के अरे 80 दिनभित्र गर्ने क्विकुक फियोङ बोम स्वदेश फर्किने प्लेन खर्च बिमा। 11, मुलगनुल सान थेसिने सामान किनेको सट्टामा सोबिजाएगे थुरेल खेसान फ्योमिदा ग्राहकलाई दिने हिसाबको लिस्ट हो। एन्सर हो 3, यङसुजुङ बिल। 1, इर्यक्स बायोडाटा, छिन्दांश रोग लागेको सर्टिफिकेट, डाक्टरले बनाइदिने सर्टिफिकेट, छबाङजन भनेको औषधि किन्नको लागि डाक्टरले लेखिदिएको प्रेस्क्रिप्सन। 12, उइसागा फ्यङुल छिन्दानहान ख्यलगारुल छगुन छुङम्यङसइमिदा डाक्टरले रोगको परीक्षण गरेपछि त्यसको नतिजा के हो भनेर लेखिदिने कागज, त्यसलाई भन्छ छिन्दांश। एन्सर हो 1। 13, अम्मुसाङ सायुरो फुसाङुल थाङहागना छिलफ्यङे खल्लिन खुलोजागा भनेको चोटपटक लागेर अनि रोग लागेका कामदारहरूलाई योयाङरो भनेको एउटा हेरचाहको रूपमा छियफाजी मोथान किगाने भनेको काम गर्न नसकेको अवधिभरको निमित्त दिने तलब, त्यो हो 1, युवकुफ्यो। वल्छा सुदाङ महिनावारी भत्ता। महिनावारी भत्ता भनेको कुनै पनि कामदार चाहिँ एक महिनामा एक गयल नभइकन काम गर्छ भने उसलाई एक दिन बराबरको सुदाङ दिन्छ, त्यसलाई भन्छ वल्छा सुदाङ। छेजाइङ्गुम भनेको हरेक वर्ष सरकारले कामदारको सुरक्षाको लागि तोक्ने न्यूनतम घन्टे भत्ता, घन्टाको तलब। साङ्योगुम भनेको खुसी बापत दिने बोनस। 14, छागबजाङी आनिन गोसेसदो थाछिल सुइस्निका। अब सुन्नु, अघि माथिको पढेकै कुरा आयो। काम गर्ने ठाउँमा मात्र नभएर अन्य ठाउँमा पनि के हो त चोटपटक लाग्न सक्छ। त्यो कुन बिमा हो भन्दाखेरि साङे भोम बाह्य दुर्घटना बिमा। 15, 근로자가 कामदार चाहिँ 업무 중에 भनेको 업무 중에 당한 사고로 인해 일을 못하는 기간 동안 임금의 일정 부분을 지급하는 것입니다. 근로자가 कामदार चाहिँ 업무 중에 काम गरिरहेको बेला 당한 사고로 भनेको भएको दुर्घटनाद्वारा इने मार्फत 일을 못하는 기간 동안 भनेको काम गर्न नसकेको समय अवधिभरिको तलबको चाहिँ के हो त एक भाग भुक्तानी दिने तलब। एन्सर हो 3 요양비, 요양비 हेरचाह खर्च। 초과 근로수당 भनेको थप श्रम भत्ता। 16। 근로계약의 효력 발생일로부터 श्रम सम्झौता जारी भएको मान्य भएको दिनबाट 80 दिनभित्र विदेशी कामदारले अनिवार्य दर्ता गर्ने बिमा हो भने यो बिमा चाहिँ के हो त एकै किस्तामा तिर्नुपर्छ। खुइकुक्सी एउटा शब्द काफी छ, फर्किँदाखेरि यो पैसा दिइन्छ। एन्सर हो 2 खुइकुक फियोङफो प्लेन खर्च बिमा। 17। 일을 하다가 다쳐서 일할 수 없어 भनेको काम गर्दाखेरि चोटपटक लागेर काम गर्न नसकेर 생활이 어려울 때 भनेको जीवनयापन गर्न गाह्रो भएको अवस्थामा 평균 भनेको औसत तलबको 70% 받을 수 있는 보험입니다। 70% पाउन सक्ने बिमा हो। त्यो बिमालाई के भन्छ? साँगे नो सान्जे 보험, औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना बिमा। 18। 사업장이 이탈 없이 कम्पनी नछोडिकन 1년 이상 भनेको वर्ष दिनभन्दा बढी 근무한 경우 काम गरेको अवस्थामा 외국인 근로자가 विदेशी कामदारले 일시 출국 제외 बिदामा घर फर्किँदा बाहेक पूर्ण रूपमा घर फर्किँदाखेरि पाउने पैसा हो। त्यसलाई भन्छ 2 퇴직금 अथवा 출국 만기보험 अवकाश भत्ता, अवकाश भत्ता। म बाँकी रहेको यो भोलि भन्छु, यो अहिले सकिँदैन, भोलि हेर्नुहोला। र के बुझ्नु यहाँहरूले के बुझ्नु पर्यो भने यो मैले हरेक कुराहरूको माथिको यहाँ वर्णन गरिदिएको छु। यो सबै एन्सर मैले तपाईँहरूलाई क्लासमा दिएको छु, यसलाई हेरेर एन्सर लगाउने र भोलि पढाउँछु र पढाउँदा साथै के त बुझ्नु होला। हस् त, धन्यवाद।